नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको बीचमा हङ्गामा भएको छ। नेपाली कङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उपप्रधानमन्त्री एवं गृहमन्त्री भएपछि उनी विभिन्न काण्डमा मुछिएको भन्दै जबसम्म यस विषयमा अनुसन्धान गर्न छानबिन समिति गठन गरिँदैन तबसम्म उनका कुराहरू हामी सुन्दैनौँ। अब कुरा सकियो, अल्टिमेटम पनि सकियो भनेर विषय समाप्त गर्ने दिशातर्फ अघि बढिसकेपछि रसाकसीपूर्ण वातावरण संसदमा बन्यो, जसले गर्दा नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा घम्साघम्सी बन्न पुग्यो। संसदमा त्यसो त विचारको बहस हुने गर्छ, कहिलेकाहीँ धक्का मुक्की हुने गरेको पनि तपाई हामीले देखेकै छौँ, कुर्सी उचालेर हानेको पनि देखेका छौँ, माइकले हानेर पनि देखेका छौँ, अनि बजेट भाषण गर्न जाँदै गरेका अर्थमन्त्रीको ब्रिफकेस खोज्न खोजेको त्यो दृश्य पनि तपाई हामीले देखेकै छौँ। तर अहिले सभ्य भाषामा त्यहाँ अवरोध भएको छ, सभ्य भाषामा त्यहाँ विमतिहरू प्रकट गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेसले गरेको विमतिको उसले प्रतिरोध गरेको छ, यस्तो गर्नु ठिक छैन उसको भनाइरहेको छ। तर नेपाली कङ्ग्रेस सहकारी काण्डमा मुछिएका गृहमन्त्रीलाई किन गृहमन्त्री बनाइयो, उनलाई त्यहाँबाट हटाऊ यो माग गरिराखेको छ। त्यो गर्न सक्दैनौ भने सहकारी काण्डको बारेमा अनुसन्धान गर्नको लागि त्यहाँ रवि लामिछाने मुछिएका छन् कि छैनन् अनुसन्धान गर्ने कमिटी गठन गरौँ ऊ माग गरिराखेको छ। सरकार यसको बारेमा बोलिराखेको छैन। स्वयं गृहमन्त्री रवि लामिछानेले यसको उत्तर तिमीहरूले कहिले पनि पाउने छैनौ भनेर जवाफ फर्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको जवाफ पनि यस्तै किसिमको रहेको छ र जसले वातावरण साम्य पार्ने होइन, यसले वातावरण उत्तेजित पार्ने काम गरिराखेको छ। सवाल उठेको छ, रवि लामिछाने दोषी छन् कि छैनन् भन्ने अनुसन्धान गर्नको लागि काङ्ग्रेसले आरोप त लगाएको छ, तर उसले आरोप मात्र होइन अनुसन्धान गरौँ न त भन्दा रवि लामिछाने र सरकारले नै भन्नुपर्ने कारण चाहिँ के छ? यदि उनी दोषी छैनन् भने छानबिन कमिटीले उनलाई दोषमुक्त गर्नेछ, उनी स्वतन्त्रपूर्वक विचरण गर्न पाउनेछन्। यदि उनी दोषी छन् भने उनी अनुसन्धानको दायरामा आउनेछन्, कारबाहीको दायरामा आउनेछन्, उनको राजनीतिक भविष्य सङ्कटमा पर्नेछ। र रवि लामिछाने र सरकार अनि स्वतन्त्र पार्टीलाई यदि रवि लामिछाने दोषी छैनन् भन्ने लागेको छ भने ऊ अनुसन्धान कमिटी गठन गर्नका लागि पनि यत्रो आनाकानी किन गरिरहेको छ? नेपाली कङ्ग्रेसले गरेको आशंका आज यति मात्र हो। यसै कारणले काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रविमाथि गरिएका प्रश्न र उनीमाथि लगाइएका आरोपहरूको बारेमा छानबिन गर अनि उनलाई बोल्न दिँदैनौ आदि इत्यादि भन्ने कुराहरूको समय समाप्त भयो भनेर उनले कुरा कटाइदिएका छन्।
संसदीय छानबिन समिति मात्रै माग गरेका छौँ। सभामुख महोदय, आज यहाँ अहिले मैले उभिएर बोल्दै गर्दा, प्रमुख प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा, केवल प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेको छैन, 50,000 भन्दा बढी सहकारीको पीडित भएका नागरिकहरूको तर्फबाट पनि बोलिरहेको छु। उहाँहरूको तर्फबाट बोल्दै गर्दाखेरि मैले जानकारी गराउनुपर्छ। आजबाट हाम्रो अल्टिमेटम सकिएको घोषणा पनि मैले यहाँलाई सुनाउनुपर्छ। संसद चलेन, संसद अवरुद्ध भयो। हामीले संसद कसरी कसरी नचलेको हामीले हेरेका छौँ, संसद अवरुद्ध भएको हेरेका छौँ, संसदमा तोडफोडहरू भएर हेरेका छौँ। आज प्रतिपक्षको विनम्रता, शालीनता कमजोरी लाग्यो के प्रतिपक्षले त्यो उठाएको प्रश्न बिल्कुल गलत लाग्यो? त्यसैले अब आजको बैठक पछाडि सरकारलाई अपिल छ, सरकारले आउँदै गर्दा, आउँदो बैठकमा आउँदै गर्दा सरकारले संसदीय छानबिन समिति लिएर आओस्। हामी त्यो कुराभन्दा न दायाँ न बायाँ हामी उभिनेवाला छैनौँ। कसैलाई भ्रम नपरोस्। यहाँ कतिपय साथीहरूलाई भ्रम परेको छ कि काङ्ग्रेसले यो मुद्दालाई उठाएर मुद्दालाई टुङ्ग्याइदिँदैछ। यो मुद्दा अब टुङ्गिँदैछ, कति बेला लागेको छ। सत्ताको समीकरणको खेलमा काङ्ग्रेसले नयाँ खालको चाल गर्दैछ, कुनै चालको कुरा छैन।
प्रधानमन्त्री पद प्रस्ताव गरिएको भनेर कहीँ भनिएको छ भने त्यो पनि लिएर आयो। काङ्ग्रेस पार्टीको महामन्त्री भएको नाताले, सांसदको रूपमा मात्रै होइन, काङ्ग्रेस पार्टीको यो उभिएको टोटल प्रतिनिधिहरूको तर्फबाट मात्रै होइन, पार्टीको महामन्त्री पनि भएको नाताले मैले यहाँ उभिएर भन्दै गर्दा सरकारबाट हामी बाहिरिसकेपछि हाम्रो संस्थागत निर्णय प्रतिपक्षमा बस्ने भन्ने हो। यदि हामी कहीँ कतैबाट कुनै टेलिफोन आएको छ भन्ने भ्रम छ भने त्यसलाई खारेज गरिएको घोषणा म यहीँ गर्न चाहन्छु। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको सभापति या महामन्त्रीहरूले निर्णय नगरिकन, संस्थागत निर्णय नगरिकन कसैलाई प्रधानमन्त्री पदको प्रस्ताव किस्तीमा राखिएर गरिएको छ भने भ्रमबाट मुक्त हुन पनि आग्रह गर्न चाहन्छु।
विश्वप्रकाश शर्माले सभ्य भाषामा दिएको अभिव्यक्ति तपाई हामीले सुनि नै हाल्यौँ। त्यसलाई डाक्टर स्वर्णिम वाग्लेले जवाफ फर्काएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना जिम्मेवार व्यक्ति हुन् र ती स्वर्णिम वाग्ले हिजो कुनै बखतमा नेपाली कङ्ग्रेसमा थिए। कङ्ग्रेसबाट स्वतन्त्र पार्टीमा गएका स्वर्णिम वाग्लेले प्रश्न गरेका छन् नेपाली कङ्ग्रेसलाई, आरोप लगाउनु एउटा कुरा, आरोप लगाउने बित्तिकै पदबाट हटिहाल्नुपर्ने हो उनले प्रश्न गरेका छन्। यदि आरोप लाग्ने बित्तिकै पदबाट हट्नुपर्ने हो भने नेपालमा कुन नेता बाँकी रहन्छ? उनको आशय यो रहेको छ, भनाइ त्यही रहेको छ र यसको जवाफ नेपाली कङ्ग्रेसले होइन, अन्य राजनीतिक दलले पनि दिनुपर्नेछ, किनभने आरोप नलागेका नेपालका राजनीतिक दल छैनन्। तर रवि लामिछानेलाई आरोप मात्रै लागेको हो कि उनका विरुद्ध उजुरी पनि परेको छ? यो कुरा हेर्न लायक, सुन्न लायक, मनन गर्ने योग्य विषय बनेको छ। तैपनि डाक्टर स्वर्णिम वाग्लेले चुनौतीको शैलीमा भनेका छन्, आरोप लाग्ने बित्तिकै पदबाट राजीनामा दिनुपर्ने हो भने नतिजा बेग्लै प्रकारको आउन सक्छ भनेर।
विगत केही हप्तादेखि यो संसदमा एउटा रिचुअल चलिरहेको छ। सहकारीको महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ माननीय सम्माननीय सभामुख महोदय। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो, जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ। 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन्। र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायो भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ।
यसरी काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा आरोप प्रत्यारोप चल्यो। यो आरोप प्रत्यारोप जुहारीमा परिणत भयो। कुरा यतिमा सिद्धिएन। फेरि त्यहाँ नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पुनः बोलेका छन्। उनी बोलेर फेरि सवाल गरेका छन् र भनेका छन् कि यो कुरा यति मात्र होइन, अब बैठकहरू बस्दाखेरि खास गरी संसदको बैठक बस्दा संसदको बैठकको एजेन्डा तय गर्ने कार्यव्यवस्था परामर्शको समितिको बैठक यत्तिकै नराखियोस्, सहमति बिना त्यो बैठक सम्भव छैन, उनले त्यसो भनेका छन्। अर्थात् यो अब केवल रोस्ट्रम घेर्ने, ओइल घेराउ गर्ने, विरोध प्रकट गर्ने कुरामा मात्र रहेको छैन। नेपाली कङ्ग्रेसले अब संसदको बैठक बस्न दिने कि नदिने भन्ने सवालमा समेत आवाज उठाइदिएको छ। संसदलाई बिजनेस दिने कार्यव्यवस्था परामर्श समितिको बैठक बिना सहमति नराखियोस् भनेर उनले माग गर्नुको मतलब काङ्ग्रेसले सहमति जनाउने छैन कार्यव्यवस्था परामर्श समितिमा, उसको सहमति बेगर संसद बस्न नपाइयोस् भन्ने उसको आशय देखिन्छ। अर्थात् बजेटको मुखमा रहेको संसद जसलाई निरन्तर चलाउने भनेर सभामुखले घोषणा गरेका छन्, त्यो बैठक अब चल्ने कि नचल्ने होइन, त्यो बैठकलाई बिजनेस दिने कि नदिने भन्ने मूल सवाल खडा भएको छ र संसदीय लोकतन्त्रको वकालत गर्ने नेपाली कङ्ग्रेसले त्यही माथि प्रहार गरेको छ र यो संसदलाई सञ्चालन गर्ने कार्यव्यवस्था समितिको बैठक नै चल्न सकेन भने संसद कसरी चल्छ? अर्थात् उसले स्वतन्त्र पार्टीमाथिको प्रहारलाई अर्को चरणमा लगेको छ। एक खुट्किलो माथि काङ्ग्रेस उक्लिएको छ, ऊ पछि हटेको छैन र ऊ पछि हट्ने मुडमा पनि देखिएको छैन।
सभामुख महोदय, आज प्रतिनिधि सभाको यो बैठकमा निर्धारित कार्यतालिका जो क्यालेन्डर थियो, क्यालेन्डर बमोजिम चल्ने क्रम चलिरहँदै गर्दाखेरि हामीले अकस्मात सुन्यौँ सम्माननीय सभामुख महोदयले क्यालेन्डरमा चल्ने चलाउने, संसदलाई सुव्यवस्थित थलो बनाउने, जिम्मेवार बहसको थलो बनाउने जे प्रयास गर्न खोजिरहनु भएको छ र सदनको सिङ्गो नेताको रूपमा निर्विवाद व्यक्तित्व प्रस्तुत गर्ने जे प्रयास गरिरहनु भएको छ, बीचमा अकस्मात सुन्यौँ कि त्यो सेड्युलभन्दा फरक प्रस्तावना पनि आज यहाँ प्रस्तुत हुन लाग्दै थियो, जसप्रति हाम्रो विमति थियो। तर सभामुख महोदयले फेरि त्यसलाई सही ट्र्याकमा ल्याउनु भएको भन्ने पनि सुनेका छौँ। यदि त्यो साँचो हो भने त्यसमा म सभामुखज्यूको प्रशंसा गर्न चाहन्छु र यदि प्रमुख प्रतिपक्षको सहमति बेगर या कार्यव्यवस्था परामर्श समितिमा बन्ने सहमति बेगर कुनै पनि प्रस्तुति रोस्ट्रमबाट आकस्मिक रूपमा गर्न लागि भने त्यसमा फेरि प्रमुख प्रतिपक्षी दलको विनम्रतापूर्वक तर उत्तिकै कठोरतापूर्वक विमति रहने कुरा पनि म पूर्व सूचना आजको हाउसमा सबभन्दा पहिले गर्न चाहन्छु। सभामुख महोदय, बाहिर कतिपय बेला संसद चलिरहेको छैन भनेर आम नागरिक पङ्क्तिमा सन्देश गएको छ। पत्रकार मित्रहरूले पनि बेला बेला सोध्नुहुन्छ कि काङ्ग्रेसले हाउस चल्न किन नदिएको, आज सदन चल्छ कि चल्दैन भनेर पत्रकार मित्रहरूले पनि सोधिरहनुहुन्छ। चैत्र 18 गते संसदमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन स्थापना सम्बन्धी सम्झौता उप छलफल गर्ने प्रस्ताव पेश भयो। चैत्र 19 गते विद्युतीय व्यापार विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश भयो। हिजो चैत्र 20 गते मङ्गलबार मात्रै यो संसदले बिमस्टेकको बडापत्रलाई अनुमोदन गरेको छ। म त्यसैले आज सम्मानित संसदमा उभिएर स्वदेश र विदेशमा रहेका सबै नेपालीलाई सदन चलिरहेको जानकारी गराउन चाहन्छु र स्पष्ट गर्न चाहन्छु, सरकारले विधेयक लिएर आउँछ त संसद चल्छ, सरकार बलजफ्ती गरेर आउँछ त संसद चल्दैन। कुरा एकदम क्लियर छ, यो म स्पष्ट गर्न चाहन्छु।
विश्वप्रकाश शर्माले यति भनेपछि सभामुखले रुलिङ गरेका छन्। उनले अब यो कुरा यति मात्र होइन, त्यो बैठकमा प्रधानमन्त्रीदेखि लिएर अरू व्यक्तिहरूको पनि उपस्थितिको सवाललाई खडा गर्दै त्यहाँनिर बैठकहरू बस्न सकिन्छ, त्यस्ता नेताहरू आउन सक्छन् भनेर सभामुखले चासो प्रकट गरेका छन् र नेपाली कङ्ग्रेसलाई आश्वस्त पनि पार्न खोजेका छन्। सभामुखको आश्वस्त पार्ने कोसिसलाई नेपाली कङ्ग्रेसले आशंकायुक्त नजरले हेरेको छ र बैठक चलाउनको लागि चोर बाटो अपनाउन खोजेको उसको शङ्का रहेको छ। तर काङ्ग्रेस पुरानै अडानमा छ। सभामुखले आश्वस्त पार्ने कोसिस चाहिँ भरपूर मात्रामा गरि नै राखे।
मान्य सदस्यहरू, प्रधानमन्त्री, मन्त्रीहरू संसदप्रति उत्तरदायी हुने संवैधानिक व्यवस्था हो। प्रधानमन्त्री र मन्त्रीले संसदमा समय माग गर्दा उपलब्ध गराउने हाम्रो प्रचलन, अभ्यास र व्यवस्था भएको कुरा म मान्य सदस्यहरूमा जानकारी गराउन चाहन्छु।
नेपाली कङ्ग्रेस अनि राष्ट्रिय स्वतन्त्र पार्टी बीचको यो जुहारी चलि नै राखेको छ, यो रोचक ढङ्गबाट अघि बढिराखेको छ, पेचिलो बनिराखेको छ। पेचिलो बनेको यो जुहारीले लिने मोड कुन हुनेछ हेर्न बाँकी छ। अर्थात् यसले गृहमन्त्रीबाट तल झारेर विपक्षमै राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याउनेछ वा नेपाली कङ्ग्रेसले चिसो पानीले नुहाउनेछ हेर्न बाँकी छ। तर यो कुरा यतिमै सीमित रहेको चाहिँ छैन। घोचपेच, हँस्यौली, ठट्यौली, जिस्काउने यी सबै काम संसदभित्र चलेको छ। संसदभित्र काङ्ग्रेसकै एकजना अर्का सांसदले अर्को खिसी टिउरी गरेका छन्, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई। उनले भनेका छन्, काङ्ग्रेसभित्र असन्तुष्टि भएपछि, कसैले अवसर नपाएपछि, कसैले योभन्दा राम्रो अवसर पाउँछ भनेर देखेपछि जाने ठाउँ भनेको चाहिँ पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी बनेको थियो। तर सहकारी ठगी काण्डले त्यो अवसर पनि वञ्चित गरिदिएको छ, ढोका बन्द गरिदिएको छ। उनले खिसीट्युरी गरेका छन्। खिसीट्युरीको भाषामा हल्का ढङ्गले सांसदले यस्तो भने तापनि यो गम्भीर विषय बनेको छ। अर्थात् काङ्ग्रेसबाट रिस उठ्ने बित्तिकै घन्टी पार्टीमा जाने काङ्ग्रेसको जुन चलन थियो त्यो रोकिन्छ अब, किनभने त्यो पार्टी सङ्कटमा पर्यो भन्ने आशय राजेन्द्र बजगाईको छ। उनी काङ्ग्रेसका सांसद हुन्, गोर्खाबाट जितेका, तर पेचिलो ढङ्गले उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रहार गरेका छन्। यसभन्दा अगाडि विश्वप्रकाश शर्माले जसरी प्रहार गरेका थिए, उनले अर्कै भाषामा, अर्कै लवजमा, अर्कै ढङ्गबाट स्वतन्त्र पार्टी अब सकिने मात्र बाँकी छ भन्ने आशयले यस ढङ्गबाट अभिव्यक्ति दिएका छन्।
काङ्ग्रेस पार्टीले टिकट नदिएपछि अर्को कुनै जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने एउटा पछिल्लो समय निकै यो अवसरको ठाउँ बनेको थियो। यो सहकारीका कारणले गर्दाखेरि त्यो पनि बन्द हुने अवस्था छ। मलाई साह्रै चिन्ता लागेको छ साथीहरू देखेर। अनलफुल इमोरल काम गरेपछि नर्मली कम्पनीमा आबद्ध कम्पनीका एमडीहरूले के गर्छन् भने व्हिसल ब्लो गर्छन्। त्यस्तो व्हिसल ब्लो गर्ने चलन चाहिँ हिजो सहकारीमा रहँदाखेरिका म्यानेजमेन्टका साथीहरूले नगरेका कारणले त्यहाँ संशय पैदा भएको छ। अर्को बुढी गण्डकीमा माछा मार्नेहरूले बुढी गण्डकीका माछा केन्द्रीय सरकारलाई पठाएपछि त्यो गण्डकी परियोजना बन्छ कि भन्ने आशा राखेका छन्।
नेपाली काँग्रेस पूर्णत राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध खनिन थालेको छ। ऊ खनिएको चाहिँ यो सहकारी काण्डपछि हो, त्यसभन्दा अगाडिसम्म ऊ अलिकति साधारण साम्य नै देखिएको थियो। तर सहकारी काण्डपछि यसका सभापति मुछिएको र अरू नेताहरू पनि क्रमशः तानिँदै आएको जब उसले सङ्केत, सुईको र सूचना पायो, त्यसपछि काङ्ग्रेस जङ्गिन थालेको छ। यो जङ्गिनुको पछाडि दुईवटा कारण हुन सक्छन्। एक, नेपाली कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई प्रहार गरेर सरकारबाट निकाल्न सक्यो भनेदेखि यो सरकार ढल्नेछ, अर्को समीकरण बदल्नेछ, उसको यो आशय पनि हुन सक्छ। अर्को आशय उसको स्वतन्त्र पार्टीलाई प्रहार गरेर निस्तेज गर्न सकियो भने काङ्ग्रेसबाट स्वतन्त्र पार्टीमा जाने लहर जुन छ र चुनावको बखतमा काङ्ग्रेसमा अवसर नपाएपछि स्वतन्त्र पार्टीमा जुन जाने चलन छ त्यो पनि रोकिनेछ, काङ्ग्रेसका प्रतिस्पर्धीहरू कम हुनेछन् भन्ने पनि उसको सायद आशय हुन सक्छ। तर यस बखत कुन आशयले उसले हानिरहेको छ, प्रहार गरिरहेको छ भन्न सकिन्न। ऊ आफैले चाहिँ लाखौं सहकारीबाट पीडित मानिसहरूको आवाज हामीले बोलेका हौँ भनेर मिठो बोली बोलेको छ, चिप्लो घसेको छ। ऊ स्वयं सरकारमा हुँदा चाहिँ किन यसो गरेन मानिसहरूले प्रश्न गरेका छन्, काङ्ग्रेसले जवाफ दिएको छैन। अहिले त्यही काङ्ग्रेस भनिराखेको छ कि स्वतन्त्र पार्टी भ्रष्टाचारको जगमा उब्जिएको छ भनेर। अनि त्यही पार्टीका सांसदहरू भनिरहेका छन् गृहमन्त्री भएर पिएसओ आतंक मचाउन थालियो भनेर।
गृह मन्त्रालय पिएसओको आतंक बढेको छ। गृह मन्त्रालयमा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पिएसओहरू जतिसुकै नम्बरमा भए पनि प्रमोसन भइहाल्नुपर्ने, दक्षता, क्षमता र योग्यताको कदर नहुने परिपाटीको विकास भयो। सभामुख महोदय, मन्त्रीहरू प्रशिक्षक छन्, प्रशिक्षण लिइरहेका छन्, अनि प्रतीक्षार्थी मन्त्री प्रत्यक्षार्थी नै कर्मचारी नियुक्ति गर्ने परम्परा भयो भने देश कहाँ जाने हो, त्यो पनि सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु।
सिङ्गो नेपाली कङ्ग्रेसको प्रहार राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको प्रहारलाई उसले कति बेला निस्तेज गर्नेछ हेर्न बाँकी छ। ऊ स्वयंमाथि चाहिँ ती रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको आरोप छ। स्वयं काङ्ग्रेस यस्तो मिथ्या झुट्टा कुराहरू कसले पत्याउँछ उनी भनिराखेका छन्, तर नेपाली कङ्ग्रेस प्रहार गरिराखेको छ। यी दुई बीचको जुन भिडन्त अहिले चलिराखेको छ संसदमा, कहाँ पुगेर टुङ्गेला? रविले स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेसलाई मनाउने छन् वा नेपाली कङ्ग्रेसले रविको गृहमन्त्री पद खाएर मात्रै विश्राम लिनेछ? यो रोचक मोडमा पुगेको भिडन्त हेर्न जरुरी भएको छ र यसले कसरी मोड लिनेछ त्यो पनि हेर्न जरुरी छ, किनभने संसदीय लोकतन्त्रको पायोनियर पार्टी हो नेपाली कङ्ग्रेस। त्यसले जब मुद्दा उठाएको छ भने सम्भवतः यत्तिकै बस्दैन, चुप लागेर चिसो पानीले पनि नुहाउँदैन, तर ऊ अघि बढेर जाने ठाउँ चाहिँ कति छ, बाटो कति सफा छ, कति सोची विचारिकन उसले कदम चालेको छ, त्यो चाहिँ अबको दिनले प्रश्न पार्नेछ। किनभने सरकारलाई बजेटको चापले चेप्दैछ, उसलाई संसद सहज गतिमा अघि बढाउनु पर्नेछ। काङ्ग्रेसले यही बखतमा न्यु खोजेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।